खाना खान आँटेको है साथीहरू दिउँसोको। अनि आजको खानामा चाहिँ मुला आलु फ्राई, यता किनेमा चटनी, अनि मेरो छोरा चाहिँ दुध भात खाँदैछ। यहाँ चाहिँ भयो इकुङ हालेर लाई पत्ता बोइल है साथीहरू। भयो। धेरै मिठो लाग्छ हौ साथीहरू बोइलिङ खानु चाहिँ नि त। मलाई चाहिँ सागहरू भुटेर भन्दा पनि बोइल बनाएर खानु मजा लाग्छ। अरे हाम्रो घरको साग यति टेस्टी छ नि साथीहरू, एकदमै मिठो, तितो छैन बिल्कुल। कोही सागहरू कस्तो तितो हुन्छ नि त साथीहरू, अस्ति मैले बजारबाट किनेर ल्याएको त कस्तो तितो थियो हो, यो चाहिँ एकदमै मिठो छ। मलाई त फेरि यस्तैहरू मनपर्छ नि त साथीहरू, साग बोइल, किनेमाको चटनी। दादाले माछा कहाँ राख्यो? पानी हालेर राख्नु भने। अघि मेरो छोरा हस्बेन्डहरू चाहिँ उता बारी जानुभएको थियो, अनि माछा मारेर लिएर आउनुभएछ। अनि अहिले नखाने रे बेलुका खाने भन्नुभयो, त्यही भएर मैले बनाइदिइनँ। खानाहरू त पाकिसकेको थियो नि त, सब्जीहरू सबै, नखाने भन्नुभयो हस्बेन्डले, भरे बेलुका बनाउँछु। धेरै नै मिठो साथीहरू।